Hello guys, welcome back to my channel. So आज चाहिँ मैले हैन फेरि यो युटिलाइजेसनकै क्वेसनहरू अनि त्यसबाट इम्पोर्टेन्ट भिभिआई नोटहरू चाहिँ लिएर आएको छु। अनि यहाँ विशेष गरी न्युमेरिकल अनि त्यसबाट इम्पोर्टेन्ट टपिकहरूको बारेमा अथवा नयाँ नयाँ सिलेबस अनुसारको क्वेसन चाहिँ चडक्क लिएर आएको छु। यो चाहिँ वान सर्ट हुनेछ, वान सर्ट सबैको लागि इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ सबै जनाको लागि है त। अनि यसमा चाहिँ हैन जुन मेन कुरा भनेको हाम्रो यो चाहिँ न्यू सिलेबस अनुसारको हो। यो चाहिँ यो क्वेसन न्यू सिलेबस अनुसारको है। यो हाम्रो फर्स्ट ब्याच फर्स्ट क्वेसन हैन 2025 को चाहिँ नयाँ क्वेसन हो यो। यो नयाँ क्वेसन चाहिँ यस्तो आएको थियो। अनि त्यस पछाडि यहाँ यस्तो छ, टोटल क्वेसन चाहिँ यस्तो छ। मैले यो क्वेसनहरू पनि गराइसकेको छु। यो क्वेसनहरू कतिपय यहाँ जुन हेर्दै जाँदाखेरि यो नोटमै पनि हुनसक्छ, मैले बनाएकै हुनु पनि सक्छु, यसको सल्भ गरेको हुनु पनि सक्छु र फर्दर अरू पनि न्युमेरिकलहरूदेखि लिएर सबै म चाहिँ यहाँनिर देखाउँदै जानेछु। त्यसलाई पज गरेर हुन्छ कि कसरी हुन्छ तपाईँहरूले ट्याक्कसँगले बुझ्न सक्नुहुन्छ। मैले चाहिँ डिटेलमा एक्सप्लेन गर्दा त यो अथाह छ नि त, धेरैवटा छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबै एक्सप्लेन गरेर सकिँदैन। एक्सप्लेन गर्ने जति मैले अगाडि गरिसकेको छु र यो चाहिँ म सरसर देखाउँछु अनि हल्का त्यसको बारेमा यस्तो है भनेर चाहिँ भिभिआई ट्याक्क चाहिने क्या, त्यो जुनसुकै कुनै पनि थ्योरी लेख्दा होस् चाहे हैन त्यो न्युमेरिकलमा होस्, थ्योरी अर न्युमेरिकलमै ट्याक्क पोइन्ट चाहिन्छ नि त। त्यो यो ठाउँमा चाहिँ यस्तो तरिकाले ठ्याक्क सिक्दाखेरि चाहिँ सम्झिँदाखेरि चाहिँ राम्रो हुन्छ, ट्याक्क भनेको एन्सर लेख्नु पनि सकिन्छ। अर त्यहाँ चाहिने की पोइन्ट हुन्छ नि, त्यो कुनै पनि एन्सरिङ क्वेसनको एन्सर लेख्दाखेरि त्यहाँ चाहिने कुराहरू ट्याक्क यो तरिकाले चाहिँ यहाँ यस्तो गर्ने, यो भ्यालु यस्तो हुन्छ भनेर चाहिँ म सर्र भन्दै जान्छु। अनि जुन यो हेरिसके पछाडि युटिलाइजेसन सबैले धुवाँ धुलो हैन मजाले चाहिँ यसलाई चाहिँ गर्नु सक्नुहुन्छ। Let's see. So अब हेरौँ है त हामीले यहाँनिर के छ त भन्दाखेरि यो चाहिँ हाम्रो क्वेसन हो, यो क्वेसन हो है। यो चाहिँ ट्याक्कसँगले हाम्रो न्युमेरिकल छ। यो खाले न्युमेरिकल एउटा आउँछ नै। जस्तै यो खाले न्युमेरिकलहरूमा सबैभन्दा पहिला हामीले यस्तो खाले न्युमेरिकलहरू देखियो भने सिङ्क्रोनस स्पिड निकालिहाल्नुपर्छ। सिङ्क्रोनस स्पिड 120 F by P हुन्छ, अथवा ओमेगा एस भनेको पछाडि के हुन्छ भन्दाखेरि ओमेगा एस भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि 2 पाई एन बाई 60 हुन्थ्यो। यो भनेको चाहिँ सिङ्क्रोनस स्पिड भनेको चाहिँ मोटरको स्पिड भनेको 2 पाई एन बाई 60 र सिङ्क्रोनस स्पिड भनेको 120 F by P गरेर चाहिँ सबै हामीले यो तरिकाले गर्न सकिन्छ। यहाँ टर्क डेभलप, मोटर डेभलप, स्लिपहरूको कुरा गर्छ, स्लिपहरू निकाल्ने। यो भनेको स्लिप यसमा हुन्छ 2 पाई अनि पछाडि TL load torque 2 pi L by TL by 60 गरेर स्लिप निकालेर चाहिँ यो क्वेसन यो तरिकाले मजाले हेर्नु सक्नुहुन्छ। यो फ्लाइविलवाला हो। फ्लाइविल भनेको चाहिँ किन हामीले फ्लाइविल कनेक्ट गरिन्छ त? फ्लाइविल भनेको चाहिँ त्यो लाइट लोड अथवा फुल लोडको केसमा भनेको त्यो स्मुथ तरिकाले चाहिँ मुभ गराउनुको लागि, रोटेट गराउनुको लागि चाहिँ हामीले फ्लाइविलहरू त्यस्ता त्यस्ता कुराहरू त्यो थ्योरीका भइदिए। अनि यो कुरा गर्दाखेरि चाहिँ टक्क यो हेरियो भने त स्याक्कसँगले गर्नु सकिन्छ त। म सरसर अब देखाउँदै जान्छु है त। यो अर्को त्यसैको अर्को पार्ट हो यसरी गर्ने। जस्तै टर्क भनेको स्लिप भनेको जस्तै पनि कन्सटेन्ट भ्यालु निकाल्नु पर्ने हुन्छ। यहाँ कन्सटेन्ट भ्यालु निकाल्ने, सुरुमा स्लिप निकालिएको थियो, के अरे हामीले सुरुमा के निकालेको थियो भन्दाखेरि स्पिड निकालेको थियो, सिङ्क्रोनस स्पिड। अनि त्यस पछाडि यहाँ कन्सटेन्ट भ्यालु निकाल्ने, यसबाट कन्सटेन्ट निकालिसके पछाडि यहाँ यस्तो खाले क्वेसनको लागि दुईवटा फ्लाइविलको वालामा हो भने म्याक्सिमम टर्क निकाल्ने, अनि त्यस पछाडि स्पिड निकाल्ने, अनि कन्सटेन्ट के को भ्यालु निकाल्ने अनि गर्ने है।
त्यति भइसके पछाडि हुन्छ। यही खाले कन्सेप्टवालाले हो। अनि त्यसबाट कहिलेकाहीँ अब म्याक्सिमम् टर्क दिएर अरू निकाल्नु लगाइरहेको हुन्छ, लोड टर्क निकाल्नु लगाएको हुन्छ, कहिले अब यहाँ के अरे मोमेन्ट अफ इनर्सिया निकाल्नु लागेको छ। त्यो त डिपेन्ड्स अपन आस्किङ क्वेसन क्या। अब क्वेसनले कुन तरिकाले सोधेको छ त्यही तरिकाले त गर्ने हो नि त। त्यो भएको कारणले गर्दाखेरि प्रायः चाहिँ यस्तो यो फर्मुला एउटा, अनि त्यसपछाडि अर्को फर्मुला छ, त्यो अहिले पछि आउँछ। अनि डिएक्सेलरेसन गर्दाखेरि स्लिप भनेको constant into full load torque भइदिइहाल्यो, त्योबाट हामीले फेरि अर्को स्पिड निकाल्यो डिएक्सेलरेसन पिरियड। यो टाइपले चाहिँ यो न्युमेरिकल चाहिँ गर्नु सकिन्छ है त। अनि यो नि अर्को न्युमेरिकल हो। यो चाहिँ अब क्वेसनहरू ट्याकटुक हेर्ने, यो पढ्ने, यो तपाईँहरूलाई चाहिएको छ भने ट्याक्कसँगले गर्नु सकिन्छ। यो पनि एउटा सजिलो खाले हो। यसमा यो खाले न्युमेरिकल एउटा कन्फर्म आउँछ, नपत्याए यहाँ हामीलाई इक्जाममा पनि सोधेको छ, यस्तो खाले क्वेसन एउटा स्योर आउँछ है त। अनि यसबाट के निकाल्ने त भन्दाखेरि यो चाहिँ सजिलोवाला हो। यसबाट निकाल्दाखेरि जहिले पनि स्टेडी स्टेट कन्डिसनमा यो क्वेसनहरू आफैले पढेर ट्याक्क बुझ्न सकिहालिन्छ। त्यो गर्दाखेरि मैले अझै अरू पनि भन्नु छ नि त, त्यो भएको कारणले गर्दाखेरि टिएम यो भनेको एउटा मोटरको हाम्रो इक्वेसन भइदियो नि, यो इक्वेसन थाहा छैन भने कामै छैन होइन, यो चाहिँ पढ्नु पऱ्यो। त्यो गर्दाखेरि स्टेडी स्टेट को केसमा भने चाहिँ जे ओमेगा स्पिड भनेको जिरो हुन्छ, मोमेन्ट अफ इनर्सिया जिरो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि बाँकी भनेको स्टेडी स्टेटको केसमा मोटरको torque minus load torque is equal to zero गरेर त्यो दिएको यहाँ गिभन कन्डिसन दिएको हुन्छ, कुन निकाल्ने त्यो चाहिँ आफूले ट्याक्कसँगले हेर्ने। अनि त्यस पछाडि हामीले यहाँ स्पिड निकाल्ने, स्पिड N1 त्यो steady state is equal to zero गरेर चाहिँ हामीले चाहिँ N1 निकाल्ने, जहिले पनि टिएम माइनस टिएल गरेर। अनि यहाँ झुक्किने केस भनेको चाहिँ के हुन्छ भने कहिले यहाँ क्वेसनले अब रिभर्स गरेर भनेको हुन्छ, एउटामा प्लस दिएर एउटा अर्कोमा माइनस गरिदिएको पनि हुनसक्छ। त्यो रिभर्सलको केसमा र ड्युरिङ कन्डिसन र आफ्टर कन्डिसन अथवा बिफोर कन्डिसन, त्यो कुरामा चाहिँ ख्याल गर्नुपर्छ। अब आफ्टर रिभर्सलमा भनेको यहाँ अब यो दिएको छ, यो आफ्टर रिभर्सलमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि मोटर टर्क चाहिँ चेन्ज भइदियो, लोड टर्क भनेको त्यही छ क्या। त्यसो गर्दाखेरि आफ्टर रिभर्सलमा भनेको चाहिँ यो मोटरको टर्क हो नि त, यहाँ टिएल दियो भने लोड टर्क, यहाँ टी अथवा केही छैन भने मोटरको टर्क हुन्छ। यो कुरा बुझ्नु होला। सामान्य कुरा सबैले क्यालकुलेट त गर्छन्, तर के हुन्छ भन्दाखेरि सामान्य कुराले गर्दाखेरि चाहिँ यहाँनिर धेरै फरक आइदिन्छ क्या। त्यो भएको कारणले गर्दा यो एनई आइदियो। अब आफ्टर जुन सुरुमा स्टेडी स्टेट कन्डिसन एक नम्बरमा निकाल्ने, यो खाले क्वेसनमा यस्तै हो, जुनसुकै क्वेसन आए पनि ठ्याक्क स्टेडी स्टेट सुरुमा निकाल्ने, TM minus TL is equal to zero गरेर JD omega M by DT zero गरेर त्यो निकाल्ने। अनि बाँकीको कुरा भनेको त्यो भनेको N1 आउँछ होइन, N1 speed 1 आउँछ होइन। अनि त्यसबाट आफ्टर रिभर्सल भन्दाखेरि चाहिँ आफ्टर रिभर्सलमा चाहिँ अब कुनलाई चाहिँ माइनस गरेको छ, लोडको टर्कलाई गरेको छ कि मोटरको टर्कलाई गरेको छ, त्यो चाहिँ क्वेसनमै दिएको हुन्छ। त्यो अनुसार क्लियर तरिकाले हेरेर गर्ने। अहिले यहाँ भनेको मोटरको टर्कलाई रिभर्स गर्दाखेरि यति आइदियो एन्सर, त्यो भनेको चाहिँ एनई हुन्छ। एनई आफ्टर रिभर्सल भनेको एनई भइदियो भने अब ड्युरिङ रिभर्सिङ पनि त गर्नु पऱ्यो नि त। यहाँ चाहिँ अब ड्युरिङ रिभर्सिङ पनि छ है, यो केसमा ट्याक्कसँगले हेर्नु सकिन्छ। अब ड्युरिङ रिभर्सिङको लागि भनेको चाहिँ सेम जस्तोको तस्तै त्यो मोमेन्ट अफ इनर्सिया पनि राख्ने, जेडी ओमेगा पनि यहाँ पनि राख्ने, त्यही राखेर चाहिँ अनि यहाँ झुकिन्छ क्या। अब यहाँ भनेको चाहिँ यो केसमा ड्युरिङ रिभर्सिङमा भनेको चाहिँ यो मोटरको टर्कमा चाहिँ त्यो अगाडिको दिएको राख्ने कि रिभर्स गरेको राख्ने भनेर चाहिँ दिमागमा आउँछ क्या। त्यतिखेर यो भनेको त यहीँ ड्युरिङ रिभर्सिङ भनेको चाहिँ त्यो सुरुको मोटरको टर्क नराख्ने क्या, त्यो स्टेडी स्टेटमा हालेको मोटरको टर्क होइन कि आफ्टर रिभर्स गरेको मोटरको टर्कलाई चाहिँ यहाँ राखेर चाहिँ ट्याक्कसँगले हामीले योबाट चाहिँ डेरिभेटिभ इन्टिग्रेसन गरेर चाहिँ ट्याक्कसँगले यति निकालिन्छ, टाइम निकालिन्छ, टी कति टाइम लाग्यो त भनेर चाहिँ। अनि यो भनेको यहाँ N1 र N2 छ नि इन्टिग्रेसनमा, यो N2 निकाल्नुको लागि N1 त स्टेडी स्टेटबाट निकालिहाल्यो, एनई अब त्यो आफ्टर रिभर्सलबाट आइदियो। अब N2 त थाहा छैन नि त, N2 भनेको जहिले पनि के हुन्छ त भन्दाखेरि N2 is equal to 0.95 अनि N1।
N1ले 0.95लाई मल्टिप्लाई गर्दाखेरि चाहिँ N2 आउँछ। त्यो भएको कारणले गर्दाखेरि N2 यसरी निकालिएको छ। सो यो निकालिसकेपछि यहाँ इन्टिग्रेसन गरेर त ट्याक्क एन्सर आइहाल्छ। यो पनि ट्याक्क हेर्नु होला, यो ठ्याक्क कन्सेप्ट अनुसार मैले ट्याक्क गरिदिएको छु। यो पनि छ, यति आउँदो रहेछ N2 चाहिँ है। यो खाले क्वेसन भनेको यो भनेको कन्भेयर बेल्टहरूवाला हो। यो भनेको चाहिँ यसमा पनि सबै कुराहरू उस्तै छ होइन। यो भनेको चाहिँ सजिलो तरिकाले निकाल्नु सकिन्छ। ट्याक्कै हेऱ्यो भने अब मोमेन्ट अफ इनर्सिया कता रिफर्स गर्ने, कता के गर्ने भन्ने कुरा यो चाहिँ ट्याक्कै हेरिसके पछाडि यो खाले क्वेसन अगाडि पनि सोधिरहेको छ, मैले सल्भ गरिदिएको छु। यो ट्याक्कै हेर्नु सकिन्छ। यसबाट पनि सोधेको कुराहरू निकाल्नु सकिन्छ। यसमा चाहिँ अब अनि हामीलाई चाहिँ मासहरू दिएको हुन्छ, केजी कता कता ट्रान्सफर गर्ने के गर्ने भन्ने कुरा यहीँ मैले ट्याक्क हालिदिएछु है त। यहाँ पनि छ, जुन यो भनेको चाहिँ total mass of conveyor is यो तरिकाले ट्याक्कसँगले निकाल्नु सकिन्छ। अनि यो चाहिँ एउटा कन्सटेन्ट फर्मुला जस्तै हो है। इक्विभ्यालेन्ट इनर्सिया निकाल्ने भेलोसिटी र यो स्पिड दिएको केसमा अनि त्यस पछाडि मासहरू कता कता टोटल मासहरू मिलाएर गर्दाखेरि चाहिँ यो केस हो। बिचमा पनि ट्विस्ट भएर आइदिरहेको हुन्छ है, यो बिच बिचमा पनि यो फर्मुला चाहिँदो रहेछ। एउटा इक्विभ्यालेन्ट मोमेन्ट अफ इनर्सिया निकाल्ने formula V square V by omega एमको whole square into total mass गरेर चाहिँ यस्तो टोटल मोमेन्ट अफ इनर्सिया पनि इक्विभ्यालेन्ट निकाल्न सकिँदो रहेछ। अनि यसलाई चाहिँ अब मोटरको एउटा दिएकै छ क्वेसनले नै होइन, यो क्वेसनले दिएको हो। अनि यो जोड्दाखेरि चाहिँ टोटल मोमेन्ट अफ इनर्सिया यति निस्किन्छ। अनि अब कति चाहिँ त्यहाँनिर चाहिँ टाइम अथवा के भने रेटेड टर्क चाहिँ कति हो त, रेटेड टर्क अब यहाँ पनि छ है। रेटेड टर्क भनेको जे इन्टु के हुन्छ, moment of inertia into speed by total torque. Total के हुन्छ त भन्दाखेरि मोटर टर्क गरेर चाहिँ यसरी हामीले रेटेड टर्क पनि यसरी निकाल्नु सकिन्छ है त। यो पनि सजिलै छ, यो खाले न्युमेरिकल पनि आउनु सक्छ, मोस्ट प्रोभाबल छ। यता अब मोटर छ, यता मास छ होइन, साफ्टहरू जोडेको छ। त्यो किसिमले अब गिभन पार्ट सुरुमा ट्याक्क लेखिहाल्छौँ। गिभन पार्ट यस्तो यस्तो दिएको छ, चेन्ज गर्ने कुरालाई चेन्ज गर्ने र युनिटहरू ट्याक्क लेख्ने। अब स्पिड जहिले पनि यस्तो न्युमेरिकलहरू जुनसुकै केसमा होस् चाहे होइन, स्पिड चाहिँ निकालिहाल्ने क्या, ओमेगा एम निकालिहाल्ने क्या, एङ्गुलर स्पिड क्या, मतलब omega m 2 pi n by 60 गरेर चाहिँ हामीले चाहिँ निकालिहाल्ने क्या, अथवा पाइ एन बाई 30 गरेर पनि गरिनु सकिन्छ। अनि यो फर्मुला चाहिँ कन्सटेन्ट हो है। फेरि equivalent moment of inertia refers to the motor shaft भन्ने यो कन्सटेन्ट फर्मुला हो, यो थाहा हुनैपर्छ। यो formula J naught plus J omega plus M into V by omega एमको whole square. अब भी भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो चाहिँ भी भनेको चाहिँ यो केसमा भनेको भी भनेको चाहिँ भेलोसिटी है, भेलोसिटी बाई स्पिडको होल स्क्वायर इन्टु मास गरियो भने चाहिँ हामीले अनि अरू मोमेन्ट अफ इनर्सियालाई जोडियो भने चाहिँ यति सम्झिने कि मास दिएको हुन्छ अथवा मास कोही बेला अब मास नदिकन फोर्स दिएको पनि हुनसक्छ, एफ is equal to त एमजी हुन्छ, अनि त्यस पछाडि मास निकाल्नु सकिन्छ नि त यहाँ, अथवा एमए गरेर त्यो तरिकाले पनि निकाल्नु सकिन्छ। अनि यो equivalent torque refers to motor shaft भनेको छ। अब moment of inertia refers to shaft भएको थियो भने अब टर्क रिफर्स टु साफ्ट गर्दाखेरि चाहिँ यो हुन्छ टी not. अब यो भनेको चाहिँ लोड टर्क हुनसक्छ अथवा केही torque, constant torque, net torque हुनसक्छ। टर्क is equal to चाहिँ त्यो भनेको चाहिँ force into velocity by speed गरेर चाहिँ अब यो एफको ठाउँमा एमजी राख्नु पनि सकिन्छ, फोर्सको ठाउँमा त मास इन्टु ग्राभिटी गर्नु पनि सकियो नि त। त्यो भएको कारणले गर्दा ट्याक्क यसरी टर्क पनि निकाल्नु सकिन्छ। ट्याक्क यो नि यस्तो यो एकदमै मोस्ट प्रोभाबल क्वेसन छ, यो साल चाहिँ आएन अर्को साल आउनु सक्छ। ट्याक्क यो साफ्टवालाहरू होइन, कता अब ट्रान्समिसन होइन, के के कुराहरू, गियर होइन, रेसियोहरू, त्यो कुराहरू सब यहाँ छन्। ट्याक्कसँगले हेर्दै जाँदाखेरि टुथ रेसियोहरू होइन, त्यो कुराहरू हेर्दाखेरि सबै यहाँनिर छ। दिएको गिभन पार्टहरू ट्याक्कै यहाँ लेखिदिएको छु। अनि त्यो अनुसार चाहिँ ट्याक्क सोधेको कुरा चाहिँ ट्याक्क निकाल्ने हामीले है त। यसरी ट्याक्क गर्ने, ट्याक्कसँगले यो निकाल्ने।
यो नि ट्याक्कसँगले यस्तरी निकाल्ने ट्याक्क। यो भने चाहिँ जस्तै टोटल टर्क, टोटल मोटर, यो refers to the shaft र torque refers to the shaft र moment of inertia refers to the shaft गरेको चाहिँ यो कन्सटेन्ट फर्मुला हो। यो थाहा हुनैपर्छ हामीले सुरुमा पहिला। यिनीहरू पनि रहेछ, मैले यो डिस्कस गरिसकेको छु अगाडि नै है। यो पनि छ, यो नि हेर्नु सकिन्छ यस्तरी गर्ने ट्याक्कसँगले। यो पनि अलरेडी यो मैले भनिसकेको, यो खाले न्युमेरिकल गरिसकेको छ अगाडि नै, ट्याक्कै हेर्नु होला। यो यस्तरी सोध्यो भने यस्तरी गर्ने भनेर मैले यहाँ गरेर देखाइदिएको छु। यहाँनिर चाहिँ यसको भनेको चाहिँ खासमा इन्टिग्रेसन गरेर चाहिँ टाइम निकालिन्छ है। त्यो स्पिडको रेस्पेक्टमा चाहिँ जुन N1 र N2 निकालिन्छ, त्यो निकालिसकेपछि टाइम निकालिन्छ। यो टाइम निकालिसके पछाडि हाम्रो टाइम नै त हो सोधेको, कति टाइममा चाहिँ त्यो मोटर चाहिँ रिभर्स हुन्छ भनेर चाहिँ त्यो के अरे क्वेसनले सोधेको हुन्छ, त्यही अनुसार गर्ने हो। यो चाहिँ एकदमै भिभिआई क्वेसन छ। यो खाले क्वेसन एउटा कन्फर्म आउँछ, हामीलाई आएको पनि छ। यी यस्तरी आउँछ क्या, यहाँ म देखाइदिन्छु है त। यी यस्तरी आइ नै राखेको छ, यता नि यी यस्तरी आउँछ क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब पावर दिएको हुन्छ, पावर दिएको छ, अनि त्यसरी जस्तै स्पिडहरू पोलहरू दिएको छ होइन। सबै कुराहरू दिँदाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले एडिसनल लोड टर्कहरू त्यो गरेर जोड्ने। अनि पावर भनेको के हो त? पावरको मेन फर्मुला भनेको चाहिँ यति त जान्नै पर्ने हुन्छ। स्पिड निकाल्ने formula 120 F by P synchronous speed। अर्को एङ्गुलर स्पिड निकाल्ने फर्मुला, मोटरको स्पिड निकाल्ने फर्मुला भनेको 2 पाई एन बाई 60। त्यो गरिसके पछाडि हामीले त्यो कन्सटेन्ट हो नि त। अनि त्यस पछाडि यो पावर निकाल्ने भनेको टर्क इन्टु स्पिड, यो चाहिँ थाहा हुनैपर्छ। यो यति थाहा भएन भने त हिसाबै बिगार्न सकिन्छ। यो भन्ने कुरो यहाँ मात्रै होइन, अरू अरू न्युमेरिकलहरूमा पनि धेरै चाहिन्छ कि। त्यही भएको कारणले गर्दाखेरि पावर भनेको के रहेछ त भन्दाखेरि टर्क इन्टु स्पिड रहेछ भनेर चाहिँ थाहा हुनु पर्यो। अनि यहाँ नि एकदमै विशेष छ क्या, अगाडि मैले भनेको थिएँ नि टर्क डेभलप बाई मोटर, मोटरले डेभलप गर्ने टर्क भनेको चाहिँ कति हुन्छ त, त्यो कुराहरू चाहिँ मैले अगाडिदेखि गर्दै आएको छु। यो पनि अर्को फर्मुला हो। त्यो हामीले यो के अरे फ्लाइव्हिलमा निकालेको थियौँ नि, फ्लाइव्हिलमा यो खाले फर्मुला युज हुन्छ क्या। त्यो चाहिँ डिपेन्ड्स ओपन क्वेसन, तपाईँहरूले प्र्याक्टिस गर्दै गइसके पछाडि थाहा हुन्छ कि त्यो कुरा। यो चाहिँ तर यो खाले फर्मुला चाहिन्छ, त्यहाँ युज हुन्छ। यहाँ पनि यो त्यो के अरे स्पिड निकालेछ, अनि त्यस पछाडि के को भ्यालु निकालेछ, अनि त्यस पछाडि यो निकालेछ नि त। यहाँबाट फाइनल्ली जे निकालेको छ। जे भनेको के अरे moment of inertia kg per meter square unit, यस्तरी गरिन्छ। अनि अर्को कुरा म एउटा एकदमै सजिलो तरिका सिकाउँछु ल। जस्तै कि अब यो खाले होइन, धेरै यो त अब सल्भ गर्दा गर्दा लगहरू के के हालेर चाहिँ ठ्याक्क यहाँसम्म आइसक्यो नि त। तर तपाईँहरूले क्यालकुलेटर हान्नु जान्नुभयो भने चाहिँ डाइरेक्ट निकाल्नु पनि सकिन्छ क्या। त्यो डाटा साटा हालेर लग सक गरिराख्दाखेरि त अर्को न्युमेरिकल गर्नु छ। त्यो भएको कारणले गर्दाखेरि ट्याक्क त्यो इक्वेसन बनाउने अनि सोधेको अनुसार त्यो के निकाल्ने हो त्यसलाई एक्स मान्ने अनि क्याल्क गरेर चाहिँ अनि त्यस पछाडि सल्भ हानिदिने, क्याल्क गर्ने अनि त्यस पछाडि सल्भ गरेर चाहिँ वान थिचे नि भयो, जति थिचे नि त्यो एन्सर आइदिइहाल्छ क्या। अनि इक्वल टु तपाईँहरूले क्यालकुलेटर थिच्दै equal to something equal to यता छ, अनि पछाडि यो इक्वल टु यो गर्दैछ भने अब जे निकाल्नु छ भने चाहिँ कसरी निकाल्ने त भन्दाखेरि यो गरिराख्नु, यता लगेर डिभाइड गरिराख्नु पर्दैन कि डाइरेक्ट क्यालकुलेटर हालेर क्याल्क गरेर ट्याक्क निकाल्नु सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि यो पनि हामीले टाइम सोधिरहेको रहेछ। अब for time taken after removal of addition of the load भन्ने छ भने लोड्सलाई चाहिँ एड गरिसके पछाडि चाहिँ त्यसलाई रिमुभ गर्नुको टाइम कति लाग्छ त भन्दाखेरि यति टाइम भनेको चाहिँ यति सेकेन्ड आउँदो रहेछ। यसरी चाहिँ गर्न सकिन्छ है त। अनि अर्को नि छ यहाँनिर। अब जस्तै के छ त भन्दाखेरि यो पनि एकदमै सजिलो न्युमेरिकल हो। यो पनि अब जस्तै स्लिपहरू, स्लिपको फर्मुला अनि त्यस पछाडि त्यो constant slip is equal to चाहिँ जहिले पनि कन्सटेन्ट अनि फुल लोड टर्क हुन्छ के। त्यो यो के निकाल्ने भनेको चाहिँ जहिले पनि slip by full load torque हुन्छ है, त्यो तरिकाले निकालिन्छ। अनि पछाडि स्लिप निकाल्ने भनेको त त्यो के अरे 2 pi by 60, 2 pi NS by 60।
2 पाई एनएस बाई 60 अथवा 2 पाई एन बाई 60 गरे अनि 8% दिएछ भने त्यो त भइहाल्यो त। स्लिप भन्नु बित्तिकै स्पिड जस्तो एस हो क्या। त्यो भएको कारणले गर्दाखेरि हाम्रो 2 pi N by 60 N स्लिपको लागि चाहिँ यो के अरे 120 F by P गरेर चाहिँ एनएस निकालिन्छ अथवा दिएकै हुन्छ होइन। त्यो तरिकाले चाहिँ गर्नु सकिन्छ हामीले यस्तो न्युमेरिकल। अनि यो पनि ठ्याक्कसँगले यस्तरी निकालिहाल्यो, यो पनि निस्किहाल्छ, जे मोमेन्ट अफ इनर्सिया ट्याक्क गरिहाल्यो है त। यो न्युमेरिकल नि फेरि अर्को छ, यो न्युमेरिकल नि ट्याक्क त्यही तरिकाले हो। पावर भनेको टर्क इन्टु स्पिड हो। यो तपाईँहरूलाई हल्का यो फर्मुलाहरू चाहिँ के के युज हुन्छ भन्ने चाहिँ थाहा हुनुपर्छ। अनि यो थ्योरी कुराहरू त यहाँ मजाले पढ्ने क्या, अनि मजाले पढिसकेपछि के सोधेको त्यो तपाईँहरूलाई फर्मुला थाहा भने त गरिहाल्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यस्तरी चाहिँ निकाल्न सकिन्छ। यदि पोल र तपाईँहरूलाई एउटा निन्जा टेक्निक नै यहाँ भनिहाल्छु, यदि स्पिड दिएको छैन, पोल र फ्रिक्वेन्सी दियो भने चाहिँ सिङ्क्रोनस स्पिड फ्याट्टै निकालिदिइहाल्ने। अब स्पिड दियो अनि त्यस पछाडि स्पिड दियो भने के नर्मल स्पिड दियो भने चाहिँ हामीले अर्को हामीले के निकाल्नु सकिन्छ त भन्दाखेरि मोटरको स्पिड निकालिहाल्नु सकिन्छ, ओमेगा निकाल्नु सकिन्छ। ओमेगाको भ्यालु भनेको चाहिँ 2 पाई एन बाई 60 गरेर त निकालिहालिन्छ। यो कुराहरू चाहिँ बुझ्नु जरुरत छ कि यो अथवा जसले नि गर्छ न्युमेरिकल, तर छोटो कन्सेप्टले चाहिँ यो तरिकाले गर्न सकिन्छ क्या। यो हेर्नु त ल, यो फर्मुला कति धेरै युज हुँदो रहेछ। यसबाटै कहिले जेएस यो खाले नै एउटा यो फर्मुला चाहिँ तपाईँहरूलाई यो खाले फर्मुला चाहिँ ट्याक्क थाहा हुनै पर्यो। टर्क डेभलप बाई मोटर, मोटरले डेभलप गर्ने टर्क भनेको चाहिँ यो फर्मुला चाहिँ थाहा हुनैपर्छ। यो फर्मुलाबाट कहिले के सोधिरहेको हुन्छ, कहिले जे सोधिरहेको हुन्छ, कहिले टाइम निकाल्नु भनेको हुन्छ, कहिले मोमेन्ट अफ इनर्सिया निकाल्नु भनेको हुन्छ, कहिले लोड टर्क भनेको हुन्छ, कहिले टिएम मोटरको टर्क भनेको हुन्छ। त्यो किसिमले गर्दाखेरि चाहिँ तपाईँहरूले ट्याक्कसँगले यो चाहिँ गर्नु सक्नुहुन्छ है त। हस्तुरी चाहिँ ट्याक्क फेरि यो नि हेर्नु सक्नुहुन्छ, यो पनि ट्याक्कसँगले हस्तुरी चाहिँ गर्नु सकिन्छ है त। यो खाले यो ड्राइभवाला पनि आउनु सक्छ है। यो चाहिँ ट्याक्क तपाईँहरूले अब यता जहिले पनि स्पिड हुन्छ, के अरे पावर अथवा के हुन्छ त, पावर भनौँ न पिटी हुन्छ नि त, पावर इन्टु टाइम भनेको त पिटी भनेको फेरि इनर्जीतिर कुरा आइदियो होइन। त्यो गर्दाखेरि पावरलाई भर्टिकल why एक्सिसमा, एक्स एक्सिसमा टाइमलाई गरेर चाहिँ यो गरेर चाहिँ पावर भनेको चाहिँ 1/2। अब त्यो एरिया अनुसार ट्याक्क यो सबै टोटल कति छ भन्दाखेरि यो 5 4 टाइम टोटल टाइमले चाहिँ यो के अरे जुन 1/2 MV square अथवा 1/2 एरिया बाई टाइम गरियो भने चाहिँ फेरि हाम्रो पावर आउँछ कि area by time, power is equal P equal भनेको एरिया बाई टाइम गरेर चाहिँ यो हामीले ट्याक्कसँगले गर्नु सकिन्छ पावर इक्वल भ्यालु। यसरी यसको पनि त्यही हो, कन्सेप्टै त्यही हो क्या। जस्तै पी इक्वल निकाल्नुको लागि अब भने पछाडि के हुन्छ, ट्रायङ्गलको भने चाहिँ 1/3 बी इन्टु एच हो नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ यसरी चाहिँ हामीले ट्याक्कसँगले गर्नु सकिन्छ। यो पनि त्यहीवाला एउटा ड्राइभवाला, मोटर ड्राइभवालै हो numerical. Thank you everyone guys होइन। जुन न्युमेरिकलहरू चाहिँ मैले यो एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट न्युमेरिकलहरू इन्डस्ट्रियल ड्राइभ र जुन हाम्रो युटिलाइजेसनको चाहिँ यो जस्तै टपिकहरू इन्डस्ट्रियल ड्राइभको चाहिँ न्युमेरिकलहरू सबै लिएर आइसकेको छु। यति अगाडि मैले भनेका यो अगाडिको र मैले यहाँ सो गरेको होइन, तपाईँहरूलाई मैले देखाएको। अनि त्यसरी जस्तै ट्विस्टेड पोइन्टहरू होइन, यहाँ चाहिँ यसरी चाहिँ हामीले चाहिँ जुन बुझ्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले त्यहाँ ट्याक्क भनिदिएको छु। त्योहरू मेमोराइज गर्नुभयो भने चाहिँ ट्याक्कसँगले जस्तो निकाल्नु सक्नुहुन्छ। अदरवाइज यो अब होइन जति पनि न्युमेरिकलहरू छ जस्तै फर्मुलाहरू अब मेमोराइज गरेर अथवा सम्झेर पनि सकिँदैन होइन। त्यसलाई कन्सेप्ट चाहिँ कसरी चाहिँ ट्याक्क बुझ्न सकिन्छ, त्यो स्मार्ट आइडिया चाहियो नि त। स्मार्ट आइडियाले चाहिँ ट्याक्कसँगले पढ्ने हो, ट्याक्कसँगले न्युमेरिकल गर्ने हो। न्युमेरिकल त भर्खर सुरु हुँदैछ, अथाह छ अरू पनि अझै युटिलाइजेसन एकदम धेरै त्यसले युनिट भएको अथवा कम्प्लेक्स नै मानिन्छ क्या। त्यही भएको कारणले गर्दाखेरि यो मैले भनेको कुराहरू मजाले हेर्नुभयो भने चाहिँ कुनै न्युमेरिकल नै मिस्टेकै हुन्न क्या। त्यो भएको कारणले गर्दाखेरि एउटा मिस्टेक भयो भने पनि अर्को पनि सिरियल्ली बिग्रिनु सक्छ कि। त्यो भएको कारणले गर्दाखेरि कुन ठाउँमा कसरी निकाल्ने भन्ने कुरा मैले भनिदिएको छु। That's why होइन, तपाईँहरूले ट्याक्कसँगले चाहिँ यो हेरेर चाहिँ यो विशेष गरी चाहिँ जुन कि वान सर्ट टाइपको के, ट्याक्क बुझ्ने के। अब अथा पढेर पनि काम छैन नि त हैन, धेरै पढ्ने छ, बुझेर पढ्नुको लागि त ठिकै छ हैन, नबुझेको जस्तै मान्छेलाई पनि जस्तै स्टुडेन्ट्सको लागि पनि यो ट्याक्क हुनेछ है त। त्यही भएको कारणले गर्दाखेरि मैले न्युमेरिकल चाहिँ ट्याक्कसँगले भनिदिएँ। Thank you everyone.